सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम जेहि पर कृपा करहि जनु जानी कनि कवि राज नर चावै भनी मोहरि सुधाई सो सकबाती जासु कृपा नहीं कृपा अगाती। ओम हरे नमः। ओम परमात्मने नमः। भक्तवत्सल भगवान की जय हो, कृष्णचंद्र परमात्मा की जय हो।
जय हो।
अब हामी परिचर्चा गर्ने क्रममा आज आइपुगेका छौँ। हाम्रो श्रीमद् भागवतको हामी प्रवेशै गरेका छैनौँ, त्यसलाई बताउने महात्म्य अन्तर्गत महात्म्यमै छौँ। महात्म्यको पहिलो अध्यायको 8 श्लोकसम्म लगभग हिजो हामीले सामान्य अर्थ केही परिचर्चाहरू गरेका छौँ।
हजुर। सर परिचर्चा
अब बाँकी रह्यो नौौँबाट गर्ने परिचर्चाहरू।
गरेको थियौँ। हजुर।
नौौँ श्लोकबाट जाउँ। यहाँ के भनिएको छ भन्दा प्रसङ्ग कस्तो चल्दै आइरहेको छ भन्दा यहाँ शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गरिरहनु भएको छ। प्रश्न गरिरहने क्रममा सुतजी महाराज उहाँहरूलाई अब बताउने क्रममा सुतजीले भन्नुहुन्छ, प्रश्न कलियुगमा मानिसको कल्याण कसरी हुन्छ, के गरी हुन्छ, मानिसहरू चाहिँ यस्ता यस्ता किसिमका हुन्छन् भनेर उहाँको शौनकादि 88,000 ऋषिहरूको प्रश्नमा सुतजी उत्तर दिने क्रममा अथवा त्यो प्रश्नको उत्तर दिने प्रसङ्गमा उहाँले सुरु गर्नुहुन्छ।
हजुर।
सूत उवाच प्रीति शौनक चित्ते ते यतो वाच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम। हे शौनकादि 88,000 ऋषिहरू, तपाईँको चाहिँ जुन हृदयमा भगवानको प्रेम छ, तपाईँको चाहिँ भगवानप्रति जुन तपाईँहरूको आस्था छ, भगवानप्रतिको जुन भक्ति छ, त्यसको चाहिँ पूर्ण उसमा चाहिँ स्वीकार गर्दै त्यसलाई चाहिँ विचार गर्दै तपाईँहरूको भक्तिलाई अझै बढाउनको लागि म त्यो संसार रूपी जन्म मृत्युको भय नाश गर्नेवाला जुन कुरा छ त्यो म बताउनेछु, अब सुन्नुहोस् भनेर चाहिँ उहाँले बताउन थाल्नुभयो। के भयो भन्दा अब यहाँ यसरी भनिसके पछाडि जुन कुराले चाहिँ कृष्ण प्राप्ति गराउँछ, जुन कुराले चाहिँ भक्ति बढाउँछ, त्यो जुन कुराले चाहिँ कृष्ण प्राप्ति गराउँछ त्यो कुरा चाहिँ म तिमीहरूलाई भन्दछु। र जुन कृष्ण प्राप्तिको कथा छ त्यसैले नै संसार रूपी सागरमा डुबेका मानिसहरूको चाहिँ उद्धार गर्नलाई चाहिँ सफल छ। त्यो चाहिँ त्यो जुन काल रूपी सर्पले जसलाई ग्रसित गर्न ठिक परेका मानिसहरू जुन छन् उनीहरूलाई उद्धार गर्नको लागि, उनीहरूलाई कल्याण गर्नको लागि चाहिँ यो के छ, योग्य छ। यो कथा सुन्नुपर्ने छ, यो कथा चाहिँ सबैलाई भन्नुपर्ने छ। यस्तो कथा तपाईँहरूलाई म सुनाउँछु। जुन प्रसङ्ग म एक दिनको प्रसङ्ग सुनाउँछु त्यो तपाईँहरू सुन्नुहोस् भनेर जब भनिसके पछाडि त्यहाँ अगाडिको कुरा सम्झ। जब एक दिन राजा परीक्षितलाई चाहिँ श्राप परेर राजा परीक्षित गङ्गाको तीरमा कथा श्रवण गर्न बस्नुभएको थियो, त्यस्तो समयमा त्यो अवस्थामा
हजुर।
सुखरूपी जो कथाव्यास हुनुहुन्थ्यो उहाँले कथा भनिरहँदाखेरि त्यहाँ चाहिँ के भयो भन्दा परीक्षिते कथाम वक्तुम सभायाम संस्थिति सुखी। यहाँ यो श्लोकलाई इम्पोर्टेन्ट छ। सुधाकुम्भम गृहीत्वैव देवास्तत्र समागमन। एक दिनको कुरा हो, के भयो भन्दा जब शुकदेव स्वामी राजा परीक्षितलाई कथा भन्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ कथा सुरु गर्ने बित्तिकै देवताहरू इन्द्र आदि देवताहरू चाहिँ स्वर्गबाट चाहिँ अमृतको घडा लिएर चाहिँ के गरे भन्दा त्यहाँ आए। हेर्नु है, अनि आएर भन्छन् सुकम नत्वा वदन सर्वे स्वकार्य कुशलासुरा।
हजुर।
ए हे शुकदेव स्वामी लाई चाहिँ नमस्कार गर्छन् अनि आएर भन्छन् प्रभु यो चाहिँ अमृतको घडा हामी हजुरलाई दिन्छौँ, हजुर शुकदेव के अरे राजा परीक्षितलाई पिलाइदिनुहोस् होइन।
अँ, हजुर।
अनि त्यो राजा परीक्षितलाई पिलाउन ठिक पार्नु भएको जुन कथा रूपी अमृत छ त्यो चाहिँ हामीलाई पिलाइदिनुहोस्। हेर्नु है, यहाँ अचम्म कुरा छ। राजा सुतजी शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ त्यो कथा कति महत्त्वपूर्ण छ भन्ने कुरामा यहाँ विश्लेषण हुँदैछ है।
हजुर। हजुर।
यसरी चाहिँ विनिमय गर्न, अब यहाँ त साटासाट भयो नि त। भगवानको अमृतमय कथा चाहिँ जब अमृतसँग चाहिँ जीवित पार्ने अमृतसँग तुलना हुन थाल्यो, यहाँ विनिमय भयो, साटासाट हुने कुरा भयो। त्यो भइसकेपछि यो कुरा चाहिँ जो शुकदेव स्वामीलाई के छ पचेन, यो कुरा चाहिँ उचित लागेन।
हजुर।
किन भन्दा क्व सुधा क्व कथा लोके क्व काचा क्व मणिर्महान। यहाँ उहाँले भन्नुभएको छ विशिष्ट कुरा छ यो अर्थ। क्व सुधा, कहाँको सुधा भनेको अमृत, कहाँ त्यो अमृत, अनि क्व कथा लोके, यो कहाँ चाहिँ भगवानको अमृतमय कथा।
हजुर।
तुलना तिमीहरूले देवता हो कस्तो गर्यौ भन्दा क्व काचा क्व मणिर्महान, कहाँको काँच कहाँको मणि, देखिँदा दुइटै टल्कियो भनेर काँच र मणिलाई तुलना गर्न मिल्छ र?
हुँदैन हो।
अब तिमीहरूले के के गर्यौ भन्दा सुधारूपी काँच लिएर आएर मणिरूपी अमृतसँग साट्न खोज्यौ। तिमीहरू मूर्ख, तिमीहरू जति बाठो, तिमीहरू जति धूर्त को छ यो संसारमा? देवताहरूलाई गाली गर्दै हुनुहुन्छ शुकदेव स्वामी यहाँ, तिमीहरू जस्तो धूर्त को छ यहाँ?
हजुर।
किन भन्दा जब विनताको पुत्र गरुड, वैनतेय भनिन्छ गरुडलाई, विनताका पुत्र गरुडले आफ्नो आमालाई बचाउने क्रममा, यहाँ प्रसङ्ग त्यहाँ पनि मिल्दछ, आमालाई बचाउने क्रममा अमृत, एक थोपो अमृत माग्दाखेरि, जसलाई चाहिँ नागहरूले बाँधेर राखेका थिए, एक थोपो अमृत मागेर तिनले आफ्नो आमालाई बचाउने क्रममा माग्दाखेरि तिमीहरूले अमृत दियौ? दिएनौ।
हो।
तिमीहरू स्वार्थी छौ। देवताहरू स्वार्थी भएर त्यहाँ अमृत दिएनन् के, विनता पुत्र गरुडलाई दिएनन्। गरुडलाई अमृत नदिने तिमीहरू त्यति बेलामा चाहिँ एउटा सहयोगी भावनाले तिमीहरूकै लेभलका गरुडलाई, देवताहरूकै लेभलका गरुडलाई चाहिँ तिमीहरू अब अलिकति अमृत पनि नदिने, अनि अहिले चाहिँ फोकटलालको तिमीहरू यहाँ साट्न त पक्कै आएनौ, तिमीहरू बाटो छौ, मैले बुझिसकेको छु, तिमीहरू यहाँ बस्न उचित छैन, तिमीहरू भागिहाल भनेर के समेत गरिदिनु भयो भने न तिनीहरूलाई त्यो अमृतमय कथा दिनुभयो, न त्यो मणि चाहिँ साट्न दिनुभयो।
होइन, बाटो छ।
मणि पनि दिनु भएन। तिमीहरूको बुद्धि तिमीहरू खत्तम छौ, तिमीहरूले भगवानको कथालाई के गर्यौ, अमृतसँग अब तुच्छ अमृतसँग तुलना गरेर तिमीहरू विनिमय विक्रेता जस्तो किनबेच गर्न आयो, त्यही भएर तिमीहरू कथा सुन्न पनि के गर्न योग्य छैनौ। यहाँ भन्नुभएको छ तिमीहरू कथा सुन्न पनि योग्य छैनौ। त्यसैले श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा, देवताहरूको लागि पनि दुर्लभ भयो यो कथा।
दुर्लभ भयो। हजुर।
सुखदेव स्वामीले सुनाउनु भएन। सुखदेव स्वामीले राजा परीक्षितलाई नै कथा सुनाउन चाहनुभयो। यहाँ सुखदेव स्वामीले ती देवताहरूलाई पनि यो कथा दिएन, तिमीहरूको बसको बात होइन, तिमीहरूले यो कथा सुन्न पाउँदैनौ, किनभने तिमीहरूले भागवत रूपी अमृत कथालाई चाहिँ एउटा तुच्छ अमृतसँग त्यो समुद्र मन्थन गरेर आएको तुच्छ अमृतसँग चाहिँ तुलना गरेर त्यसलाई बेच्ने काम गर्यो, तिमीहरू तुच्छ मानिस भयो, त्यही भएर तिमीहरूलाई म कथा दिन्न भनिदिनु भयो।
तुच्छ प्राणी हो।
नदिइसके पछाडि त्यहाँ बडो आश्चर्य भयो, त्यहाँ सबजना चाहिँ चकित परे। अनि सबजना चकित परिसकेपछि यो के रहेछ त भागवत भनेर ब्रह्माजीबाट गएर प्रस्ताव राखिसकेपछि सत्यलोकमा गएर चाहिँ ब्रह्माजीलाई चाहिँ तुलाम, सत्यलोकै तुलाम बद्ध त्यहाँ राखेर चाहिँ संसारभरिका सम्पूर्ण शास्त्रहरूलाई एकतिर राख्यो, अनि संसारका सम्पूर्ण कुराहरूलाई एकतिर राख्यो, अनि लास्टमा एकतिर भागवत राख्यो। त्यति गर्दा पनि भागवतको तुलो चाहिँ के भयो, अझै गरम भएर निस्कियो भन्ने यहाँ कुराहरू बताइएको छ। यसरी गर्दै गइसके पछाडि यो भागवतको महत्त्व बताउने क्रममा सप्ताह श्रवण विधि अनुसार, सप्ताह श्रवण विधि अनुसार चाहिँ यो भागवतलाई चाहिँ नारदजीलाई सनकादिले चाहिँ सुनाउनु भयो। नारदजीले चाहिँ सनकादि चार कुमारले सुनाउनु भएको भन्ने प्रसङ्ग हुने बित्तिकै सौनकादि जो हुनुहुन्छ उहाँहरू भन्नुहुन्छ नारदजी त एक ठाउँमा बस्न नसक्ने सुन्नु भएको छ भने नारदजीले चाहिँ कसरी कथा सुन्नुभयो त? नारदजीसँग यो कथा सुन्ने कुन चाहिँ ऊ छ? नारदजी गृहस्थी पनि होइन, नारदजीलाई मोक्षको इच्छा पनि छैन, नारदजीले किन कथा सुन्नु पर्यो भन्ने टाइपको यहाँ प्रश्न आउँछ। त्यस्तो आउँदाखेरि त्यो भइसकेपछि सुतजी भन्नुहुन्छ एक दिनको कुरा हो, उहाँ घुम्दै जानुहुन्थ्यो। अब यहाँ प्रसङ्ग छ, एक दिनको कुरा हो, नारदजी घुम्दै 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 जानुभएको थियो। मैले छोटकरीमा भन्न थालेँ है कथालाई, अब छोटकरीमा भन्नाले मुख्य कुरालाई भन्न थालेँ, मुख्य तर्फ जाउँ।
हजुर, हुन्छ हुन्छ।
घुम्दै जाने क्रममा चाहिँ उहाँले चाहिँ नारदजी एकदम चिन्तित भएर टेन्सनमा बसिरहनु भएको देख्नु भएको छ।
हुन्छ हुन्छ।
कसले भन्दा सनकादि चार कुमारले। घुम्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि भेट्नु भएछ बाटोमा भनौँ, अब देख्नु भएछ भनौँ।
हजुर हजुर।
देखिसके पछाडि अनि भन्नुहुन्छ सनकादि चार कुमार भन्नुहुन्छ, तपाईँ चाहिँ किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहनु भएको? हेर्नु तपाईँ नारदजी जस्तो मान्छे, अब ज्ञान छैन भनौँ भने तपाईँ आफै ब्रह्मज्ञानी हुनुहुन्छ। संसारको कुनै पनि कुनामा जान तपाईँलाई रोकटोक छैन, कहीँ पनि जान भिसा चाहिँदैन। हेर्नुहोस् रमाइलो कुरो यहाँ छ, नारदजीलाई कहीँ पनि जान भिसा चाहिँदैन, जता मन लाग्यो चल्दिएको छ। अब उहाँसँग भिसा कस्तो छ भन्दा राम नाम रूपी भिसा छ, खालि नारायण नारायण रूपी भिसा छ, नारायण नारायण भन्यो उहाँ चल्दिहाल्नुहुन्छ।
हो हो।
अब तपाईँको घरबारी गयो, घरबारी चाहिँ केही खोलाले बगायो, घरबारी चाहिँ नाश भयो भनौँ भने तपाईँ गृहस्थी पनि होइन, तपाईँको त्यो छँदै छैन। त्यहाँमाथि तपाईँलाई त एक ठाउँमा नबस्ने वरदान प्राप्त गर्नुभएको छ। अब जसको धन सम्पत्ति नै लुटिएको छैन त्यसलाई चाहिँ धन सम्पत्ति लुटिएको जस्तो चाहिँ भान भएर चाहिँ किन चाहिँ चिन्ता गरेर बस्नु भएको छ? यहाँ कुरो चाहिँ यहाँ छ क्या मुख्य।
हजुर।
जसको रामनाम रूपी धन छ, जसको हरिनाम रूपी धन छ, उसको धन त कसैले लुट्ने कुरो बाँकी रहेन भनेदेखि अब तपाईँको चाहिँ के लुटियो र लुटेको जस्तो चाहिँ पुरै नुन खाएको कुखुरो जस्तो झोक्राएर बसिरहनु भएको छ, तपाईँलाई के भयो भनेर चाहिँ कुमारको प्रश्न छ यहाँ। कोसँग भन्दा नारदजीसँग। नारदजी भन्नुहुन्छ
हजुर, नारद।
अहम तु पृथ्वी यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करम च प्रयागम च काशीम गोदावरी तथा, यो पनि इम्पोर्टेन्ट छ। यहाँबाट पछाडि यो सबै लगभग इम्पोर्टेन्ट नै छ, कुन इम्पोर्टेन्ट भन्ने कुन न इम्पोर्टेन्ट भन्ने, म त प्रत्येक अक्षर अक्षर इम्पोर्टेन्ट देख्छु म, त्यही भएर कुन छोड्ने कुन लिने भन्ने जस्तो पो टेन्सन हुन्छ त।
यहाँ त प्रसङ्ग त यहाँ तलैसम्म एकदम गजबको छ फेरि।
बहुतै बहुतै मिठो छ नि, बहुतै रसिक छ। यही महात्म्य मात्रै पढ्यो भने त मुक्ति हुन्छ जस्तो। अब के भयो भन्दा साना काजीको यस्तो प्रश्न सुनिसकेपछि शून्य चित्तमा भएर एकदमै टेन्सन लिएर चाहिँ किन बचिरहनु भएको छ?
हजुर।
जस्तो धनीको धन लुटिँदाको चिन्ता, नुन खाएको कुखुरो झोक्राए जस्तो झोक्राएर होइन, अब त्यो धनीको धन पनि कस्तो धनीको चाहिँ लुट्यो भने कृपणा भनेको सबैभन्दा लोभी धनको, लोभीको धन हरायो भने के हुन्छ, कति चिन्तित होला त्यो।
कृपण हजुर। ओहो, त्यो त कुरै छोडिदिउँ।
त्यो पनि महिनामा एकचोटि आएको तलब, सार्लाक सुर्लो घर आयो भने अब सिद्धिँदैन, खाङ्रा खुरो भएन, त्यो पऱ्यो भने आत्महत्या गर्ने प्रोसेसमा पुग्ला।
हो त। हो, त्यो चाहिँ हो।
अनि त्यस्तो अवस्थामा तपाईँ किन पुग्नु भएको छ? तपाईँको त धन चोरी भयो भनौँ भने तपाईँ राम नाम रूपी धन लिने मान्छे। अनि यहाँ विशेष कुरा छ क्या, राम नाम रूपी धन भएको मान्छे चाहिँ किन चिन्तित छ यहाँ? जसलाई ज्ञानको पनि कुनै खाँचो छैन, जसलाई ज्ञानको पनि कुनै ऊ छैन, उहाँ ज्ञानी पनि हुन्छ, स्वयं ब्रह्माजीको मानस पुत्र हुनुहुन्छ भनिसकेपछि उहाँलाई जानी रोकटोक छैन, उहाँलाई कसैले गाली गर्ला भन्ने डर छैन, गलौज गर्ने भन्ने कुरो छैन, उहाँलाई केही कुराले छुँदैन भने चिन्ता के को भनिसकेपछि उहाँले भन्नुहुन्छ अहम तु पृथ्वी हातो, एक दिन म पृथ्वीमा घुम्दै जाँदै थिएँ, पृथ्वीमा घुम्दै जाने क्रममा के भयो, म चाहिँ पृथ्वीमा घुम्दै जाने क्रममा के भयो त भन्दा पृथ्वीमा मैले जे देखेँ त्यो चाहिँ मलाई चिन्ताजनक भयो। के चिन्ताजनक भयो भन्दा घुम्दै गएको म त्यो पृथ्वीका मानिसहरूको गति देखेर चिन्ता परेँ। यो प्रसङ्ग छ, म त्यहाँका मानिसहरू पीडित देखेर चिन्तामा परेँ।
हजुर।
म त्यहाँका मानिसहरू के कस्ता छन् भन्दा सत्यम नास्ति तपः शौचम दयादानं न विद्यते उदरम भरणो जीव बारका कुटभाषिण। त्यहाँ के छैन? सत्य छैन, तपस्या छैन, शौच भनेको शुद्धता छैन, पवित्रता छैन, दया दान आदि केही पनि छैन त्यहाँ कलियुगमा है। यहाँ जहाँ नारदजी गइरहनु भएको छ उहाँले सुनाउँदै हुनुहुन्छ, यहाँ इम्पोर्टेन्ट छ यो कुराहरू केही पनि छोड्न मिल्ने छैन है।
हजुर। हजुर।
भागवतको अक्षर अक्षर कण कण इम्पोर्टेन्ट छन् है। अनि त्यहाँका मानिसहरू चाहिँ कति छन्, के गतिमा छन् भन्दा आफ्नो पेट पाल्नलाई नै बारम्बार त्यतैतिर लम्किएका छन्। केवल यो उदरम भनियो, उदर भनेको पेट, भरिणो भनेको भर्नको लागि मात्रै दौड धुप चलिरहेको छ।
जीवा।
अनि त्यसमा पनि के
कुटो भाषिण भनेको यहाँ झुटो बोल्ने भन्न खोजेको होला, होइन?
अब आउँदैछ, कूट भाषिण भने असत्य बोल्ने, झुटो बोल्ने, अनि एकदम छल कपटको बोली बोल्ने, के भनेको घुमाउरो बोली बोल्ने, सिधा नबोल्ने, कसैलाई सिधा भन्दैन भन्ने, अल्छी, मन्द बुद्धि, भाग्यहीन, अनि उपद्रव गर्नमा चाहिँ एक नम्बर माहिर है।
हजुर।
अनि साधु सन्तलाई टेर पुछर नलगाउने, साधु सन्त भएका पनि कस्ता भने पाखण्डी।
पाखण्डा, हो।
साधु सन्तलाई त नटेर्ने मान्छे भइहाले, भएका पनि पाखण्डी निस्के केही हदसम्म।
नीति नियम नभएको।
अनि देख्दैछन् नारदजी कस्तोसम्म भयो। अब त्यहाँ चाहिँ के छन्, तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक, केवल स्त्रीमा र धन सम्पत्तिमा नै सबैको चाहिँ के छ, ध्यानाकर्षण छ। भनेको धन सम्पत्ति पाइयो, श्रीमती राम्री पाइयो भने बास, अब संसार त मै त हो राजा, कसले छुने? धनी, सबैभन्दा धनी चाहिँ के हुन्छ यहाँ, बुद्धिजीवी हुन्छ। धनी चाहिँ सर्वश्रेष्ठ कहान्छ। यहाँ बुद्धिजीवीको कुनै औचित्य छैन, ज्ञानी व्यक्तिको औचित्य छैन, सन्तहरूको विद्वान गुरुहरूको कुनै औचित्य छैन। यहाँ चाहिँ धनी भयो भने त्यो नै बुद्धिजीवी कहिन्छ। र घरमा दुईजनाको झगडा पर्यो भने, यदि घरमा चाहिँ आफ्नो घरमा चाहिँ झगडा पर्यो भने बुद्ध दिन चाहिँ को आउँछ भन्दा स्यालको बुद्धिदायक सालो चाहिँ बुद्धि दिन आइपुग्छ। घरका दाजुभाइलाई सोध्ने, बाबुआमालाई सोध्ने, हजुरबाउ हजुरबा, काका काकी, अब कसलाई सोध्ने त्यो छैन कि सालो चाहिँ बुद्धि दिन त्यहाँ आइपुग्छ।
त्यस्तो भएपछि
हेर्नुहोस् है कुरो गति कस्तो छ।
त्यसमा पनि अब के भयो, कन्या विक्रयणो लोभा दम्पति नाम छ कलकनम। दम्पतिमा चाहिँ सधैँ झगडै झगडा झगडै झगडा मात्रै छ र त्यसमा पनि आफ्नै छोराछोरी चेलीबेटीमा पनि बेच्नलाई चाहिँ के गर्छन्, तत्पर छन्। त्यो पनि के को लागि, थोरै रुपियाँको मोलको लोभको कारणले। आश्रममा कोही पनि बस्दैनन् अनि जो ऊ छन् तिनीहरू चाहिँ अधर्मी छन्, पापिष्ट छन्। नदीहरूको चाहिँ जो जुन शक्ति छ त्यो कम हुँदै गइरहेको छ। देवता यतनान्यत्र दृष्टिर नष्टा भूरिश, जुन देवताको नाममा ठगी गर्ने पनि धेरै छन्। देवतालयमा पनि कष्ट नै हुन्छ। अब देवता भनेर जानेकोलाई नि कष्ट हुन्छ, जता पनि न योगी भेटिन्छ, नैव सिद्ध, कोही सिद्ध पुरुष पनि भेटिन, न ज्ञानी भेटिन पनि गाह्रो छ। यो चाहिँ के कस्तो कतिको गाह्रो छ भन्दाखेरि नुन भेट्नको जस्तै, समुद्रमा नुन भेटे जस्तै गाह्रो होला सायद। अब सत्क्रियो र सत्कर्म गर्नेवाला पनि कोही पनि छैन। कली दावा, कली भनेको कलिरूपी दावाल नल भनेको अग्निले, कलिरूपी अग्निले सबैलाई के छ भस्म गराउनको लागि यो अग्नि चाहिँ के भएर जाज्वलित भएर चाहिँ लागि परेको छ। यो कलियुगमा चाहिँ देशवासीहरू चाहिँ केवल अन्न बेच्ने, ब्राह्मणहरू चाहिँ वेद बेच्ने, स्त्रीहरू वैश्यवृत्ति गर्ने, अब वेश्यावृत्ति गर्ने, अब भन्न त अब शब्दहरू चयन गर्नु हुन्थ्यो हुँदैन थियो थाहा छैन। कलियुगमा जे भनेको छ त्यो कुरा यहाँ शास्त्रले भएको कुरा भनेको छ है, मैले भनेको होइन। कामिन्य केश सुलिन्य सम्भवन्ती कलाविह यहाँ भनिरहेको छ।
हो, त्यहाँ भनेकै छ हो।
स्त्रीहरू चाहिँ वेश्यावृत्ति गर्ने अनि यी यस्ता प्रकारका मानिसहरू चाहिँ कलियुगमा देखे। अब टेन्सन भयो भनिसकेपछि ओहो यस्तो पो भएछ, अनि तपाईँ जानु भएन त्यस्तै ठाउँमा होला। सनकादि यहाँ प्रश्न गर्नुहुन्छ, तपाईँ जानुभयो होला त्यस्तै ठाउँमा। ल अब ठिक छ, त्यस्तै कुरा हेर्न जानुभएको, त्यस्तै दुखी पीडित भएको मान्छेकोमा जानुभयो होला नि त, सन्तहरू बस्ने ठाउँमा तीर्थहरूमा जानु भएन होला नि त। भन्ने बित्तिकै नारदजी कहाँ भन्नुहुन्छ, हैट म कहाँ त्यस्तो ठाउँमा जान्छु, म किन त्यस्तो ठाउँमा जान्छु, म कहाँ गएँ भन्दा पुष्करम च प्रयागम च, अगाडिको श्लोकमा भन्छ पुष्करम च प्रयागम च 28 नम्बर है, काशीं गोदावरीं तथा हरि क्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम एवमादि सुतीर्थेषु भ्रममाण इतस्ततः।
हजुर,
ल हेर्नु त, म कहाँ गएँ भन्दा पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र कुरुक्षेत्र राम्रा ठाउँमा गएको छु म, त्यत्तिकै म नराम्रो ठाउँमा गएको छु र, तर यो दृश्य मैले जहाँ देखेँ त्यो यिनै राम्रो ठाउँमा देखेँ। यसमा पनि अचम्मको दृश्य चाहिँ अब एउटा के भयो भन्दा यसै गरी घुम्दै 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 जाँदै थिएँ म, यमुनाजीको जुन तटमा मात्रै के पुगेको थिएँ, त्यहाँ मैले एउटा बडो आश्चर्यको कुरो देखेँ। बडो आश्चर्य भयो।
हजुर, अँ,
नारदजी सुनाइरहनु भएको छ, ओहो बडो आश्चर्य भनेपछि सूतजीले उता शौनकादि 88,000 ऋषिहरूलाई सुनाइरहनु भएको छ यही प्रसङ्ग, जुन म तपाईँलाई अहिले सुनाइरहेको छु। र यहाँ सनकादि चार कुमारलाई नारदजी भन्दै हुनुहुन्छ।
हजुर,
बडो आश्चर्य देखेँ भन्दा के आश्चर्य देख्यो भन्दा एकातो तरुणी तत्र निशिना किन्न मान्छ, त्यहाँ एउटी तरुणी केटी चाहिँ, तरुणी आइमा भनौँ अब केटी भनौँ अथवा तरुणी स्त्री भनौँ, तरुणी स्त्री चाहिँ खिन्न मनले बसिरहेकी थिइन् भन्ने बित्तिकै भन्नुभयो। अनि के भन्नुभयो, वृद्धौ तौ पतितौ पार्श्वे निश्वसन्तावचेतनौ, दुईटा वृद्ध बालकहरू चाहिँ के अरे सरी वृद्ध भने चाहिँ बालक हुँदैन, दुईटा वृद्ध जो थिए उनी के गरेका थिए भने ती जो चित्त चाहिँ खिन्न राखेर बसिरहेकी स्त्रीको काखमा चाहिँ सुतिरहेका थिए दुईटा बालक, जुन चाहिँ बालक होइन वृद्ध।
हजुर, वृद्ध, हजुर, बेस,
तरुणी चिन्तित छिन्, दुई वृद्ध पुरुष ती तरुणीको काखमा सुतिरहेको अवस्थामा छन् र अनि ती तरुणीलाई चाहिँ के गरिरहेछन् भन्दा अरू सेविकाहरूले चाहिँ सेवा गरिरहेका छन्।
हजुर, अँ,
शुश्रूषन्ती प्रबोधन्ती रुद्धती च तयो पुरः, ती त्यो टेन्सनमा चाहिँ ती तरुणी चाहिँ के गर्दैछिन्, रुँदैछिन्, चिन्तित गर्दैछिन्, हे राम मेरो भाग्य भनेर अब के के भनेर चिन्ता गर्दैछिन् भन्ने बुझ्नु अहिले
हजुर, हुन्छ।
त्यस्तो अवस्था छ। त्यस्तो अवस्थादेखि चाहिँ दशदिक्षु निरीक्षन्ति रक्षितारम निजम बपु विद्यमान सतस्त्री विबोध्यमान मुहुर्मुहुर दृष्ट्वा दूरात् गहस्वं कौतुकेन तरन्ति कम्मां दृष्ट्वा ज्योतिला बाला विवाला चम्बरवाचः। अब म जाँदै थिएँ त्यतिर देखेँ यिनी पनि केही कुराले चिन्तित हो नि, अब यिनको पति सती कोही होला नि भन्ने कुरा लागिरहेको थियो मलाई, गएर सोधिहालौँ कि भन्ने पनि लागेको थियो। फेरि मन चाहिँ नारदजीको मनमा है, गएर सोधिहालौँ कि यो प्रसङ्ग बुझ्नुपर्ने छ है अत्यन्त। गएर सोधिहालौँ कि भन्ने पनि लागिरहेको छ।
हजुर।
अब गएर सोधिहालौँ, फेरि कि नारीको त्यहाँमाथि कलियुगमा के भर हुन्छ, मलाई नै उल्टै आरोप लगाइदिनु भने पिट्ने पनि सक्छन्, आरोप लगाइदिन पनि सक्छन्।
पिट्यो भने, आरोप लगाइदिनु भने पिट्ने।
अब म एक्लो, अब कता के चाहिँ गरेर हुनु, साक्षी कोही पनि छैनन्। अब यी भएका उनका ग्याङ, अब मलाई बेकारको नदुखेको टाउको डोरीलाई दुखाउने भन्ने हाम्रो नेपाली भन्छ नि, नदुखेको टाउको डोरीलाई दुखाउनु म किन जानु भन्ने सोच्दै थिएँ। त्यो सोचेर म त्यहाँबाट निस्किने मात्रै के लागेको थिएँ,
अँ।
ती कन्या बाला त्यो जुन युवतीले चाहिँ मलाई देखिहालिन्,
उम्।
म निस्किने मात्रै के लागेको थिएँ, देखिहालिन्। अनि बाला ती कन्याले भन्छन्, युवतीले भन्छन्, बालोवाच भोभो साधो क्षणम तिष्ठ मच्चिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथा परम। हे साधु, एकैछिन यहाँ बस्नुहोस् र मेरो यो चिन्तालाई चाहिँ नाश गरिदिनुहोस्, किनकि साधुको दर्शन मात्रैले मात्रै पनि सबै संसारमा गरिएका सम्पूर्ण पापहरू चाहिँ के हुन्छ, नष्ट हुन्छ। त्यसमा पनि हजुरले चाहिँ हजुरकोले चाहिँ मसँग मेरो चिन्तालाई चाहिँ मेरो मसँग कुरा गरेर मेरा चिन्ताहरू सुनेर हजुरले चाहिँ के गरिदिनुहोस्, यी सम्पूर्ण मेरा चिन्ताहरूलाई चाहिँ नाश गरिदिनुहोस् हे प्रभु भनेर चाहिँ भनिसकेपछि अब नारदजी पनि अब के को चस्कानु आँखो भन्दा जस्तो नारदजीलाई नि मिलिहाल्यो। त्यो नारदजी अगाडि नै जान त चाहिरहनु भएको थियो नि त, मिलिरहेको छैन, अब ठिक छ भनेर चाहिँ विचार गर्नुभयो, ल जानुभयो।
हजुर। हजुर, हो त।
अनि काशी तौ कहाँ चाहिँ अब सोध्नुहुन्छ नारीलाई, तिमी चाहिँ को हौ, अनि यो तिम्रो काखमा सुतेका को हौ, तिमी चाहिँ पद्मलोचन, ए तिमी र यति राम्री सुन्दरी कमल नयनी छौ, यति राम्रो भइसके भएर पनि तिम्रा यी काखमा सुत्ने को हुन्, अनि तिमी चाहिँ तिम्रो चाहिँ दुःखको कारण के हो त, त्यसो भए तिमी चाहिँ के कारणले दुःखी भइरहेकी छौ, यो दुःखी हुनुको कारण के हो मलाई भन भनिसकेपछि ती युवती तरुणीले भन्छन्, म अहम भक्ति रीति ख्याता, म चाहिँ भक्ति हुँ, इममे तनयो म त यी दुईटा मेरा छोरा भन्छन्। अरे बाफ रे बाफ, नारदजीको माथा खराब।
अँ, अचम्म अब त्यहाँ भयो।
हेर्नु अचम्म त अचम्म भएन त यार। अब आमा तरुणी भर्खरकी जवान चाहिँ 16 वर्ष, अब दुईटा जो चाहिँ पुरै बुढेसकाल लाएर चाहिँ सुतेका दुईटा छोरा त्यो पुरुष चाहिँ छोरा भन्छन्, गाह्रो छ नि।
अँ।
अनि यी छोरा के भन्दा ज्ञान र वैराग्य, यी दुईटाको नाम चाहिँ के हो फेरि, ज्ञान र वैराग्य। कलौ योगेन काल योगेन जर्जरौ, यो काल रूपी बुढ्याइले यिनीहरूलाई चाहिँ के छ, जकरेको छ भनेको समातेको छ, बुढ्याइ रूपी लागेको छ। यी भन्नाले मतलब दुईटा यी वृद्ध पुरुष वृद्ध भएका छन्, यिनीहरूले चाहिँ मेरो छोरा हुन्। म चाहिँ अब चिन्ताको विषय के हुँदैछ भन्दा यहाँ भन्दैछिन् गङ्गाद्या सरितस्तेमा मत्स्यवार्थ समागत, यी पछाडि जति पनि मलाई सेविकाहरूले हम्किरहेका छन् अथवा मेरो सेवा गर्न यहाँ बसिरहेका छन्, मेरो चाहिँ शुश्रूषा गर्न बसिरहेका छन्, यी अरू कोही पनि यी गङ्गा नदी हुन्। ल हेर्नुहोस् अझै अचम्म, गङ्गा आदि नदीले सेवित गरेकी ती भक्ति त्यो जुन भक्तिलाई छ तिनको छोरा चाहिँ बुढा भएका छन्। समस्या के हो त भन्दा अब हुनुपर्ने चाहिँ के हो, या उल्टो काम भइरहेछ। हुनुपर्ने चाहिँ म बुढी भएर मेरा छोराहरू तरुण भएर चाहिँ अहिले मलाई पाल्नुपर्ने हो, म ठुलो हुनुपर्ने, म चाहिँ वृद्ध हो।
उहुँ।
तर यहाँ भइदियो के भन्दा यी छोराहरू उठ्दा नि उठ्दैनन्, बुढो भइसकेका छन् नि त, अब 90 वर्षका बुढाहरू कहाँ उठ्छन् त भन्दा होइन, त्यही भनेर मैले अहिले यिनीहरू बुढा भएर सुत्या सुत्दै छन्, यिनीहरू उठ्न सक्दैनन्, यिनीहरूको शरीरमा एक थोपै तागत छैन।
हो त।
समस्या छ यहाँ, यिनीहरूको शरीरमा एक थोपै तागत छैन, यी बुढा भइसकेका छन्। र हुनुपर्ने चाहिँ म बुढा हो, म बुढो, तर मलाई बुढ्याइले छोएन, मलाई बुढ्याइ भएन, मैले कुन जन्मको पाप गरेको र मलाई यस्तो आइलाग्यो, बुढा छोरालाई चाहिँ स्याहारेर भन्नु पऱ्यो, लौ न प्रभु यसको चाहिँ मलाई चाहिँ यसबाट चाहिँ उद्धार गरिदिनु पऱ्यो भनिसकेपछि नारदजीलाई बहुत टेन्सन भयो, ओहो के पर्छ यो कुरो भनिसकेपछि विचार गर्नुभयो। अब मैले छोटोमा भन्न थालेँ, यहाँ धेरै श्लोकहरूको अर्थ मैले छोटकरीमा भन्न थालेँ। यति सोचिसकेपछि नारदजीले यसो विचार गर्नुभयो, ओहो यो त भक्तिको ऊ रहेछ भनेर उहाँले चाहिँ ध्यान लगाउनु भयो, यसो सोच्नुभयो अब यसको चाहिँ उपाय के हुन्छ। के यहाँ ती कन्याले चाहिँ धेरै लामो गन्थन गरेकी छिन्, म चाहिँ द्रविड आदि देशमा गएँ, म त्यहाँ वृन्दावनमा गएँ, म वृन्दावनमा हुर्केँ, वृन्दावनमै बसेँ, नाचेँ आदि गरेँ, मलाई चाहिँ धेरै कुराहरू यहाँ धेरै लामो गन्थन गरेकी छिन् है। म चाहिँ वृन्दावनमा गइसकेपछि परम सुन्दरी भएँ, अनि हुँदै जाँदा दिनहरू व्यतीत हुँदै जाँदा यी दुईटा पुत्रहरू चाहिँ मेरो बुढा भए, किन भए? अब म चाहिँ तरुण भएँ किन भएँ? म चाहिँ बुढो हुनुपर्ने, छोराहरू चाहिँ युवक हुनुपर्ने, उनीहरूमा चाहिँ तेज हुनुपर्ने भने चाहिँ अब चिन्ता चाहिँ विषय चाहिँ के रहेछ भन्दा यिनीहरू चाहिँ हुनुपर्ने ठ्याक्कै उल्टो, म चाहिँ बुढी हुनुपर्ने, यिनीहरू तरुण हुनुपर्ने, यो भएन। यसको यो आश्चर्यको चाहिँ समाधान गरिदिनु पर्यो, मेरा छोराहरूलाई उठाइदिनु पर्यो भनिसकेपछि यसो विचार गर्नुभयो, ज्ञान दृष्टिले हेर्नुभयो, उहाँले ध्यान दृष्टि लगाउनु, यसो देख्नु भएको त त्यो जो त्यहाँ बसिरहेको थियो उनी भक्ति भनेको त भगवान् स्वयं हरिको दासी भक्ति भनौँ, हरिलाई प्राप्त गर्ने चिज रहेछ, जो चाहिँ वृन्दावनमा। अब उहाँले यहाँ भन्नुहुन्छ नारद उवाच ज्ञानेनात्मामी पश्यामी, पछाडि भन्नुहुन्छ ध्यान गरिसके पछाडि भन्नुहुन्छ नारद, मैले चाहिँ तिम्रो समस्याको चाहिँ एउटा समाधान थाहा पाएँ, म केही क्षणमै गरिहाल्छु, त्यो चिन्ता नगर, तिमी अब चिन्ता नगर, मैले सुने, अब तिम्रो समस्या चाहिँ यो रहेछ, मैले थाहा पाएँ भनेर नारदजी भन्नुहुन्छ। तृणस्वावहितावाले युगोयम दारुण कलि, यो घोर कलियुग आयो, यहाँ समस्या यहाँ छ, यो घोर कलियुग आयो। घोर कलियुगमा चाहिँ अब मानिसहरू किन चाहिँ ज्ञान वैराग्य लिन्छन् त? ज्ञान वैराग्य कसलाई छ र? हो जसलाई, जसको ग्रहण चाहिँ कसैले गर्दैन त्यो त के हुने हो, बुढाले खाने हो। तिमी भक्ति भएर वृन्दावनमा नाचेकी कारण, भगवानको चाहिँ सेवा गरेकै कारण तिमी चाहिँ के भयो, तरुणी भयो। अनि कलियुगमा मानिसहरू त अब ज्ञान र वैराग्य, ज्ञान लिन को जान्छ यहाँ ज्ञानी बन्न?
हजुर।
यहाँ त पैसा भए जान्छ, ए यहाँ 10,000 भेटिन्छ भनौँ भने त यो यहाँ अहिले जुम मिटिङमा नअट्ने हुन्छ ल, अथवा यहाँ चाहिँ ल फ्रीमा चाहिँ रिचार्ज कार्ड बाँडिएको छ भनेर चाहिँ क्विज कन्टेस्ट गर्न थाल्ने हो भनेदेखि ए भरमार मान्छेहरू उपस्थित हुन्छन् है, लाइन हुन्छ।
हजुर। लाइन हुन्छ, लाइन हुन्छ हजुर।
अब यहाँ पढा आऊ ज्ञान गरौँ, चर्चा गरौँ, पढाउनु त कसले पढाउनु छ र, मैले पढाउनु त पढाउँदिनँ, चर्चा गरौँ नि त भगवत परिचर्चा, मैले जानेको म भन्छु, हजुरले जानेको मलाई सेयर गर्नु, यसरी गरौँ भन्दाखेरि को उपस्थित हुने यही हो कारण, कारणै यही हो।
कसलाई फुर्सद भन्नुहोस्।
ज्ञानलाई लिने मान्छे छैन, ज्ञानलाई नलिएपछि त्यो के भयो, बुढ्याइले छोयो, त्यसलाई चाहिँ बुढो भयो भनेको जुन कुरा प्रयोगमा आउँदैन त्यो कुरा त नाश हुँदै जान्छ
हो। नाश हुँदै जान्छ, हो।
होइन, जुन कुरा प्रयोग हुँदैन त्यो कुरा नाश हुँदै जान्छ। यो विकासवादी सिद्धान्तको प्रवर्तक एउटा मैले नाम बिर्सेँ अहिले ठ्याक्कै मलाई आएन, वैज्ञानिक, उहाँले चाहिँ मानवको चाहिँ विकास चाहिँ बाँदरबाट भएको भन्नुभएको थियो।
यहाँ मैले टिपेको थिएँ यहाँ कतातिर, अब त्यो ठ्याक्कै
उहाँको नाम मलाई थाहा भएन, बानरबाट भएको हो। अनि बानरको चाहिँ पुच्छर हुन्छ, मान्छेको पुच्छर किन हुँदैन भन्दा मान्छेले त्यो पुच्छर प्रयोग गर्न छोड्दै गइसकेपछि त्यो पुच्छर चाहिँ हरायो भन्ने कुरा हो।
अँ।
यहाँ बताउनु खोजेको चाहिँ विकासवादी सिद्धान्तको त्यहाँको त्यो विकासवादी सिद्धान्त हामीलाई मतलब भएन, जुन कुरा प्रयोग हुँदैन त्यो कुरा चाहिँ हराउँछ भनेर त वैज्ञानिकले पनि स्वीकारे रहेछ भन्ने कुरा, अहिलेका वैज्ञानिकले पनि स्वीकारे रहेछ।
भनेका छन् हजुर, हो।
भनेपछि त यहाँ जसले जब ज्ञान र वैराग्यलाई कसैले लिएनन्, कसैले स्वीकारेनन्, असली वैराग्य भेटिँदै भेटिँदैन। यहाँ त मसान वैराग्य भेटिन्छ, मसान घाटमा छौन्जेल वैराग्य आयो, त्यहाँबाट पछाडि छैन। मसानान्ते पुराणान्ते मैथुनान्ते सयामती सामती नित्यवत प्राग पुनः बन्धना होइन भनेको मसान वैराग्य भएसम्म यहाँ कसलाई के हुन्छ र? वैराग्य थिर वैराग्य चाहियो। मसान घाटमा लासको ल्याए देखुन्जेल वैराग्य आएर के गर्नु, त्यहाँबाट 2 मिनट ओह्राइसकेपछि चैट सफा चैट केही पनि छैन। अब पुराण सुन्नुन्जेल ज्ञान भए जस्तो भएर के गर्नु, पुराण सकेर पुराणको त्यहाँबाट उठेर त्यो पण्डालबाट बाहिर जाँदा चैट हुन्छ। त्यो लिने मान्छे छैन क्या, ज्ञान लिने मान्छे छैन।
त्यो सबै बिर्सिहाल्छ।
हो, त्यो ज्ञान लिने मान्छे नभइसकेपछि के भयो, त्यो ज्ञान र वैराग्य चाहिँ बुढा भए। अनि तिमीले चाहिँ भक्ति तिमीलाई त सबैले दिन्छन्, अब केही नभए पनि के मुखमा राम राम बगलीमा छुरा भए पनि मान्छेले जे गरेर भए पनि भगवान् भनेर त पुजिरहेको नि अहिले। भक्ति त अब भक्ति गर्ने धेरै प्रकारहरूमध्ये भगवान्का नामहरू त केही हदसम्म त लिइरहनु भएको छ भक्तहरूले, असली भक्तहरू पनि हुनुहुन्छ यहाँ।
मान्छे लिइरहेको छ हजुर, हो भक्तहरूले।
भनिसकेपछि भक्तिलाई लिने मान्छे त रहेछन्, भक्तिलाई लिने मान्छे भइसकेपछि तिमी चाहिँ तरुणी भयौ। र तिम्रो अर्को कारण चाहिँ तिमी वृन्दावनमा गएर चाहिँ नाचेकी कारण भगवान वृन्दावन धामको चाहिँ प्रभावका कारण, भगवान कृष्णको प्रभावका कारण तिमी चाहिँ के भयो, धन्य भयो, तिमी चाहिँ सुन्दरी भयो, तिमी चाहिँ तरुणी भयो।
तरुनी भयो।
तसर्थ यति भनिसके पछाडि भक्ति भन्छन् फेरि, कथम परीक्षिता राजा स्थापितो या सुचिकली प्रवृत्ति तुकलौ सर्वा सार कुत्र गतो महान। यो परीक्षित राजाले राज्य गरेको यो ठाउँमा यो पापी कलियुगले कसरी ठाउँ पायो, यसलाई कसले बस्न दियो? परीक्षित राजा जस्ता चाहिँ राजाको चाहिँ राज्य थियो यहाँ, अनि जहाँ चाहिँ अधर्म कसरी भयो, अनि यी मेरा ज्ञान वैराग्य चाहिँ कसरी भए, यिनलाई शान्ति कसरी मिल्छ भनेर चाहिँ जब भक्तिले सोधिसके, भक्ति रूपी कन्याले सोधिसकेपछि नारदजी फेरि भन्नुहुन्छ, यहाँ एउटा यहाँ भन्नुहुन्छ, यदि पृष्ठत्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि मे ते भद्रं भद्रे कमलम कस्मलं ते गमिष्यति। है, म तिमीले सोधेका प्रश्नहरूको हरेकको एकदम विस्तारमा अर्थ बताउँदैछु, तिमी चाहिँ एकदम ध्यानपूर्वक सुन भनिसकेपछि जुन दिन चाहिँ भगवान कृष्णले यो धराधाम छोडेर जानुभयो, यो धराधाम छोडेर गइसके पछाडि उहाँको सम्पूर्ण उ गरिसकेपछि दिग्विजय गर्दै धराधामबाट उहाँ गइसकेपछि दिग्विजय गर्दै जो परीक्षित राजा चाहिँ घुम्न हिँड्नुभएको थियो।
हजुर
दिग्विजय गर्दै जाने क्रममा उहाँले चाहिँ एउटा भनेको, अब जब भगवान कृष्ण चाहिँ धराधाम छोडेर जानुभयो तब दिग्विजय गर्दै चाहिँ राजा घुम्दै थिए। राजाको राज्यमा चाहिँ के भएको थियो भन्दा राजाका राज्य जुन चलिरहँदाखेरि त्यहाँका चाहिँ बीजहरूले चाहिँ उचित फल नदिने, अब भनौँ न पृथ्वी प्रताडित थिइन् त्यहाँ होइन, पृथ्वीले चाहिँ बीजहरू आफै लुकाइदिने नदिने यस्ता आदि भइरहेको थियो। त्यसमा पनि यो कलियुगमा त के झन् के छ भन्दा यत्फलं नास्ति तपसा न योगेन समाध्या तत्फलं लभते सम्यक कलौ के जान्छ। कलियुगमा त केशवको भगवान कीर्तिको चाहिँ कीर्तन गर्नाले मात्रै जुन तपस्या गरेको यो योग गरेको चाहिँ अरू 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 युगमा चाहिँ जुन गरेका फल मिल्दैन त्यो चाहिँ कलियुगमा हरिकीर्तनले मात्रै मिल्छ होइन।
हजुर।
भनिसकेपछि दिग्विजय गर्दै गरेका राजाको राज्यमा यस्तो सुमधुर राज्यमा यहाँ राजाको भनौँ परीक्षितको चाहिँ वध कसले गर्यो, परीक्षितको चाहिँ ऊ कसरी भयो भन्ने प्रसङ्ग बुझाउँदै हुन्छ कि भनेको परीक्षित चाहिँ ले चाहिँ राज्य गरेका छैनन् भन्ने कुरा चाहिँ प्रसङ्ग बुझाउँदै हुन्छ होइन। एकाकारम कलिम दृष्ट्वा सारवत सारणी रसम विष्णुरात स्थापितवान कलिजानाम सुखाय च। जुन समय लोकहरू यो लोकका यो संसारका मानिसहरू कुकर्म प्रवृत्त थिए, कुकर्म गर्न चाहिँ यो तत्पर थिए, तब त्यो समयमा चाहिँ पृथ्वीले चाहिँ के गरिन् भन्दा सारा बीजहरू चाहिँ आफैमा समाहित गरिन्
हजुर।
होइन। अनि यस्तो भइसकेपछि ब्राह्मणहरू केवल धन सम्पत्ति कमाउनै मात्र तत्पर रहे, ब्राह्मणहरू वेद पढ्न थालेनन्। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने होइन, ब्राह्मणहरू चाहिँ केवल अन्न आदिको लोभमा चाहिँ घर जनजनमा भागवतको कथा सुनाउन थाले। यहाँ मेन टेन्सनको विषय त यहाँ रहेछ भनेपछि मान्छेले अहिले ब्राह्मणहरू पनि भागवत बेच्न थाले भन्न खोजेको हो, सिधा ठाडो भाषामा भन्नुपर्दा। यहाँ विप्रेर भागवती वार्ता गेहे गेहे जने जने, ब्राह्मणहरू चाहिँ त्यो भागवत लिएर चाहिँ जजमानको घरमा चाहिँ के गर्न किन जान थाले भन्दा धन आदि सम्पत्ति कमाउन, गेहे गेहे गृह गृह जने जने सबैको घर घरमा जन जनमा चाहिँ जाने।
प्रत्येकका घर जान थाले भन्नुभएको हजुर
कारिका कर्णलोभेन कथा सार तत्त्वगत, त्यसमा पनि कथाको उच्च सार चाहिँ अब कसरी आउँछ, त्यहाँ त धन सम्पत्तिको लोभ छ, त्यहाँ त प्रलोभन छ, त्यहाँ भनेपछि असली कथा त कसले सुनाउँछ र असली भित्री कुरा त चाहिँ कसले सुन्न चाहन्छ र सुन्न पनि चाहँदैन, सुनाउनेले पनि सुनाउँदैन। अब यहाँ दुइटै छ, फेरि वाचकहरूलाई पनि दोष छैन, अब त्यहाँ श्रोताहरूलाई पनि दोष छैन। श्रोताहरू पनि त्यस्ता कथा सुन्न चाहँदैन, ए जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ भनेर बजाइदियो भने श्रोताहरू नि खुसी उफ्रिन थाल्ने।
भन्दियो भने नाच्छन्,
अब यस्तो यसरी चाहिँ भित्री कुराहरू भनिदिन थाल्यो भने उनीहरूलाई काँडा पस्ने, ए गुरु भएन यो गुरुले त कतै गरेर नजाने भन्छन्, भोलिपल्ट आउट गरिदिन्छन्। त्यस्तो स्थिति छ अहिले समाजमा होइन। अनि तीर्थहरूमा चाहिँ के गर्न थाल्यो भने सबैभन्दा नास्तिक कर्म गर्नेहरू चाहिँ तीर्थमा गएर चाहिँ लुक्न थाले, त्यहाँ तीर्थमा गएर चाहिँ लुट्न पनि थाले। तीर्थ सार तत्त्वगत तीर्थको पनि सार चाहिँ के भयो, जान थाल्यो।
लुट्न थाले, हराएर गयो,
तीर्थको सार पनि तीर्थले जुन दिनुपर्ने ऊ चाहिँ हराउन थाल्यो, किनभने मान्छेहरू चाहिँ काम वासना क्रोध लोभ मोह आदि गरेको यी कुराहरूले चाहिँ व्याकुल चेतना यिनीहरू चाहिँ यस्तो कुराहरूले चाहिँ एकदमै छन् र अनि जो तपस्या गरेछन् उनीहरूको ढोङ मात्रै चलिरहेको छ।
फल पनि हराएर गयो।
यो तेपि तिष्ठन्ति तपसी तपः सारस्तत्वगत, जो यदि तपस्या गर्नै लाग्यो भने पनि त्यो तपस्याको सार चाहिँ रहेको छैन।
हराएर जान्छ, हजुर, हराएर जान्छ भन्ने भयो होइन यसले भने।
भन्दै हुनुहुन्छ नारदजी, कसलाई भन्दा भक्ति रूपी भक्तिलाई भन्दै हुनुहुन्छ। कलियुगमा यस्ता मान्छे हुन थालिसके। कृष्ण जानुभयो, राजा परीक्षितलाई चाहिँ श्राप पऱ्यो, राजा परीक्षित पनि राज्य छोडेर जानुभयो। अब यहाँ चाहिँ आयो कलि ढलमल भनेर कलिको ढलिमली चल्न थालेको छ। आयो कलि के अरे धपक्कै बलि हाम्रै जिउमा गर्दछ ढलिमली भनेर चाहिँ भन्नुहुन्थ्यो एकजना गुरुले। त्यस्तै छ कलियुगले चाहिँ ढलिमली गर्न थालेको छ। अनि कलियुगले ढलिमली गरिसकेपछि के गर्छ भन्दा मान्छे कुकर्म गर्न चाहिँ तत्पर छ, र वेद बेच्नलाई ब्राह्मण तत्पर छ। अब भनौँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो जति कर्महरू गर्नुपर्ने मानिसका कर्महरू चाहिँ जुन जति कर्महरू चाहिँ शुद्ध प्रकारले गर्नुपर्ने थियो त्यो गर्दैनन्। ब्राह्मणहरू आफू गायत्री जप्दैनन्, दुनियाँलाई प्रवचन दिँदै हिँड्छन्। ब्राह्मणहरू आफू वेद पढ्दैनन्, दुनियाँलाई वेद पढाउँदै हिँड्छन्। अनि अब क्षत्रियहरू राज्यको सीमा रक्षा गर्दैनन्, अथवा वैश्यहरू व्यापार व्यवसायहरू शुद्ध तरिकाले गर्दैनन्, अथवा शूद्रहरू चाहिँ सेवा जुन गर्नुपर्ने उनीहरूको कर्म छ त्यो असली तरिकाले गर्दैनन्। न कि उनीहरू आफूले गर्नुपर्ने कर्तव्य, मनुष्य भएर गर्नुपर्ने कर्तव्यहरू पनि मानिसहरू, यो लास्टमा बताउन खोजेको कुरा चाहिँ मानिसहरूले पनि गर्नुपर्ने कर्महरू चाहिँ सत् तरिकाले, शुद्ध तरिकाले, पवित्र तरिकाले गरेनन्।
गर्दैन।
यहाँ चाहिँ ढोङ, यहाँ चाहिँ क्षणिक फाइदाको लागि गलत व्याख्या, शास्त्रहरूका गलत व्याख्या आदि भयो भन्ने कुराहरूलाई यहाँ केही हदसम्म सामान्यतया बुझाउन खोजिएको छ। अनि पण्डितहरूको यो दशा छ, स्त्री पुरुषको पशु पन्छीहरूमा चाहिँ रमण गर्दछन्। पण्डितहरू भन्न चाहिँ ए इन्द्रिय विजयी हुनुपर्छ भनेर माथि व्यासबाट चाहिँ खोक्छन्, तर हुने चाहिँ उनीहरू आफै पनि स्त्रीका बसमा छन्। एउटी राम्री आयो भनेदेखि लट्ठे पर्छन् भन्न खोजेको हो, सिधै ठाडै भाषामा भन्नुपर्दा कसैलाई घोचपेच गर्न खोजेको चाहिँ होइन।
श्लोकै भन्दै
पण्डितास्तु कलत्रीण रमन्ते महिषा इव। यहाँ चाहिँ पशु पन्छी चाहिँ जसरी एकअर्कामा चाहिँ रमण गर्छन्, पण्डितहरू पनि त्यसै गरी स्त्रीमा चाहिँ रमण गरेर बस्ने खालका हुन्छन् भनेर यहाँ बताइयो। अनि यहाँ अर्को कुरा के बताइयो भन्दा तिनै पण्डितहरू चाहिँ पुत्रस्योत्पादने दक्ष अदक्ष मुक्ति साधने, मुक्ति साधन गर्नलाई चाहिँ लाग्नुपर्ने यी पण्डितहरू, यी विद्वानजनहरू चाहिँ केवल छोराछोरी सन्तान जन्माएर चाहिँ उही क्रिकेट टिम पुर्याउने हो कि फुटबल टिम पुर्याउने हो त्यतैतिर चाहिँ लागेका छन्, साधना चाहिँ छैन।
त्यसमा दक्ष भए तर मुक्ति साधन गर्नमा उनीहरू अध्यक्ष भए भन्ने श्लोकले यहाँ भन्न खोजेको।
दक्षता यिनीहरू चाहिँ भनेको मुक्ति साधन गर्नलाई अथवा आफ्नै कल्याण गर्नको लागि, कसैलाई देखाउनको लागि होइन, बाहिर उ गर्नको लागि होइन, आफ्ना साधना पण्डितहरूले छोड्दै गएका छन् कलियुगमा भनेर नारदजीले बताउन खोज्नु भएको। नहि वैष्णव कुत्र सम्प्रदाय पुरःसरा, यहाँ चाहिँ सबै चाहिँ सम्प्रदायमा चाहिँ बाँडिएका छन्। हेर्नु है, सम्प्रदाय अनुसार चाहिँ भएका छन्।
हजुर
यहाँ चाहिँ कोही वैष्णव देखिँदैन। वैष्णव भन्नुको मतलब विष्णु भक्त भन्नु खोजेको है।
हजुर हजुर।
विष्णु भक्त कोही पनि देखिँदैनन्। जो पनि भन्छन् एकैवटा उसलाई लिएका छन्, एकैवटा देवतालाई चाहिँ स्वीकारेका छन् अनि साम्प्रदायिकता फैलाएका छन्। साम्प्रदायिकताको असली रूप पनि मान्छेहरूले बुझ्न पाएकै छैनन्। जो साम्प्रदायिकतालाई लिड गरेर हिँडेका छन् उनीहरू त भ्रमित छन् भने बाँकी रहेका त भ्रमित हुने नै भइहाले भन्ने सम्मको पनि चर्चा हो यहाँ केही हदसम्म। अब ती साम्प्रदायिक गुरुहरू कसैलाई पनि मैले ठेस पुर्याउनु खोजेको चाहिँ होइन। यहाँ साम्प्रदायिकतामाथि मान्छे अलमल्लमा परेका छन्। साम्प्रदायिक भए पनि वैष्णव असली विष्णुका भक्त, असली भगवानका भक्त, असली कृष्णका भक्तहरू चाहिँ कमै देखिन्छन्, उनीहरूमा थोरै मात्र पाइन्छ। यो चाहिँ कलियुगको यो कसैको दोष होइन है। यहाँ चाहिँ न त्यो साम्प्रदायिक हुनेको हो, न त्यो जातीयताको दोष हो।
यो कलिको प्रभाव
जातीय भन्नाले यहाँ कर्मलाई आधार मानेर भनिएको है, कुनै पनि जात विशेष या थर विशेष भन्न खोजिएको होइन। त्यो अनर्थ नलाइयो, फेरि अहिले यहाँ बोल्न हुँदैन, फेरि यस्ता कुराहरू गाह्रो छ हेर्नु।
वर्ण आश्रमको नियम भनौँ न होइन यसलाई।
वर्ण व्यवस्थाको नियम अनुसारको पनि दोष होइन, यहाँ जातीयताको पनि दोष होइन, यहाँ कुनै पण्डितको नि दोष होइन, यहाँ कुनै श्रोताको नि दोष होइन, यहाँ कुनै साम्प्रदायको नि दोष होइन, यहाँ अगाडि भनेका कुनै कसैको पनि दोष होइन।
सबै जे जति भयो कलियुगको।
दोष के हो भन्दा अयम त्यो युग धर्म हो हि वर्तते कस्य दूषण, यो चाहिँ कलियुगको प्रभावले भएको हो भने यसमा कसलाई दोष लगाउने? अब यतस्तु पुण्डरीकाक्ष सहते निकटे स्थित, यसमा चाहिँ कसैको दोष छैन। त्यसरी भगवान पुण्डरीकाक्ष भनेको भगवान कृष्णको, भगवान वासुदेवको, भगवान अब कोसमा प्रेम लाग्छ हजुरलाई, अब जो जो भगवानलाई भन्नुहोस्। अब यहाँ बताउनु खोजेको चाहिँ पुण्डरीकाक्ष भन्नाले भगवान कृष्णलाई बताउनु खोजिएको भनौँ, मूलभूत कृष्णको चाहिँ निकटमा जानु नै।
यो कृष्ण हुँदा हुँदै कृष्ण चाहिँ अन्तिममा जाँदा जाँदै कृष्णले चाहिँ आफ्नो युग छोड्दा छोड्दै त यस्तो स्थिति छ भने अब यहाँ बताउन खोजेको कुरा चाहिँ हो है। यतस्तु पुण्डरीकाक्ष सते निकटे स्थित भगवान कृष्णले भर्खर धराधाम छोड्ने बित्तिकै त्यो यो गति छ भने, अब यहाँ हेर्नु है मुख्य कुरा, यो गति छ भने अब यो कली चाहिँ बढ्दै जाँदा के गति होला त अब मान्छेको?
हजुर।
भर्खर कृष्णले धराधाम छोड्नु भएको 5100 वर्ष भयो जान्छ होइन, 5000 वर्ष भयो होला भन्नु
हजुर।
होइन, त्यसमा त यो गति छ भने होइन, कली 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 शताब्दी त्यही भन्छ होइन, पात्रोमा 5100 कति लेखिदिएको होइन कलीको प्रारम्भमा। भनेपछि कृष्णले धराधाम छोडेर जानु भएको त भर्खर यति भयो, भर्खरमै त यस्तो छ। अझ यो कथा लेखियो त कहिले कहिले अगाडिको कुरा हो होइन, भविष्यवाणी गरिएको कुरा हो यो होइन, त्यो बेलामा त यस्तो छ भनेको चाहिँ आज मिल्दा जुल्दा कुरा रहेछ नि, त्यति बेला भविष्यवाणी गरेको कुरा नि आजसम्म मिल्दो रहेछ अझै।
जमाना थियो। अँ, हजुर हो।
भनिसकेपछि अहिले त यो गति छ भने अब पछाडि आउने कलियुगको चाहिँ कुन गति हुन्छ त?
पहिला
यो चाहिँ सबै, यो चाहिँ कसैको दोष होइन, यसमा तिम्रो कुनै दोष छैन हेर भक्ति, त्यसैले तिमी चिन्ता नल्याऊ भनिसकेपछि यसरी यस्ता वचन सुनिसकेपछि सुतजी भन्नुहुन्छ, यस्ता वचन सुनिसकेपछि भक्तिले यहाँ ती नारदजीको ध्यान गर्दै भन्छन्, सुरर्षे त्वं धन्योसि, हे सुरर्षि, हे देवर्षि, हे ब्रह्माजीका मानसपुत्र, हजुर चाहिँ के हुनुहुन्छ, धन्य हुनुहुन्छ भन्दै उनले चाहिँ स्तुति गर्छन्।
हजुर हो।
जगति जयति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं च कलय्य ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे ब्रह्माजीका मानसपुत्र नारदजी, म तपाईँ धन्य हुनुहुन्छ, तपाईँलाई नमस्कार गर्दछु, जसको कारणले आज मेरो दर्शन मिल्यो। किन म भक्ति भएर पनि मैले आज हजुर जस्तो सन्तको दर्शन पाउनु, हजुरले त के गर्नु, हजुरको एउटा वचनले मात्रै कयाधु पुत्र नारदको कल्याण हो, हजुरको एउटा इच्छाले मात्रै ध्रुवको कल्याण हो। सकल कुशल पात्रम, सबैतिर जताबाट पनि हेर्दा हजुर कुशल पात्र हुनुहुन्छ, हजुरले नै अब मेरो दुःख निवृत्ति गर्न सक्नुहुन्छ, त्यस्ता ब्रह्माजीलाई म नमस्कार गर्दछु भनेर चाहिँ भक्ति महारानीले यहाँ भन्नुभयो। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति नारद समागमो नाम प्रथम भनेको भक्ति र नारदजीको चाहिँ यहाँ भेट भएको कुरामा चाहिँ यो प्रथम अध्यायमा यथामति अब जे जस्तो बुद्धि थियो त्यो अनुसार बेली विस्तार गरियो, यहाँ परिचर्चा गर्दै गरियो भने प्रथम अध्यायलाई यहीँ विराम।
ठिक छ। हजुर।
हरिओम तत्सद।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।